सबैजनालाई नमस्कार।
सबैजनालाई नमस्कार। नमस्कार। हिजो हामीले परिमिति निकाल्ने कार्य गरेका थियौँ। यसको शीर्षक रहेको छ परिमिति निकाल्ने कार्य। उद्देश्य वर्ग र आयतको परिमिति निकाल्ने। आवश्यक सामग्री नाप्ने फिता, मार्कर, ड्रइङ पेपर, क्यालकुलेटर आदि। प्रक्रिया: म समूह बनाइयो, अभ्यास गरियो, विद्यालयको लम्बाइ र चौडाइ नापियो आदि। तथ्याङ्क सङ्कलन प्रस्तुतिको विश्लेषण। हामीले विद्यालयको चित्र पनि बनाएका छौँ। विद्यालयको लम्बाइ, घेराबाराको लम्बाइ एल बराबर 55 मिटर, चौडाइ बी बराबर 40 मिटर।
र अब हामीले चाहिँ त्यसलाई पनि हिसाब गरेको छौँ। हिसाब गर्दाखेरि चाहिँ विद्यालयको घेराबाराको लम्बाइ एल बराबर 55 मिटर आएको थियो। विद्यालयको घेराबाराको चौडाइ बी बराबर 40 मिटर आएको थियो र विद्यालयको परिमिति थाहा थिएन र हामीले परिमिति निकाल्ने सूत्र लगाएर 2 ब्राकेट एल प्लस बी गरेर 2 ब्राकेट 55 प्लस 40 मिटर गऱ्यौँ। अनि 2 ब्राकेट 95, 55 र 40लाई जोड्दा 95 आयो र 2 इन्टु 95 गर्दा 190 आयो। अनि हामीले विद्यालयलाई जालीले एक फन्का बेर्नु पर्यो भने तालिकामा लम्बाइ 95 इन्टु 1 इन्टु 95 रुपियाँ गऱ्यौँ र जम्मा 18,050 आयो, रु 18,050 आयो। र अब विद्यालयलाई जालीले दुई फन्का बेर्नु पर्यो भने 18,050 इन्टु 2 गरेर 36,100 निकाल्यौँ र हाम्रो यहीँ समाप्त हुन्छ। धन्यवाद।
परीक्षामा अनि म्याथ सब्जेक्ट पढिन्जेल मात्र होइन, घर व्यवहार अनि व्यावहारिक ज्ञानमा पनि उतार्न सकिँदो रहेछ। जग्गाहरू नाप्न अनि अब कुनै बारहरू लाउनु पर्यो, कति मिटर चाहिन्छ, के अब कति पैसा चाहिन्छ भनेर पनि निकाल्न सकिँदो रहेछ। धेरै ल्याएर उबार्न पनि नपर्ने अनि थोरै भएर फेरि थप्न पनि नपर्ने हुँदो रहेछ। धन्यवाद।
अब हामीले चाहिँ यो परिमिति कार्यबाट के सिक्यौँ भने हामी यो पढाइमा मात्र परिमितिको आवश्यक पर्छ, तर अरू घर परिवार घरायसी कामउति पनि पर्ने रहेछ। आफ्नो जस्तै आफ्नो घर परिवारहरूको जग्गा जमिन नाप्नका लागि पनि परिमितिको आवश्यक पर्छ।
सिक्यौँ भन्दाखेरि हामीले चाहिँ अब आफ्नो पढाइमा मात्र फोकस त्यहाँ मात्र होइन रहेछ, आफ्नो घर परिवारमा व्यवहारिकमा पनि त्यो चाहिँदो रहेछ भन्ने सिकियो। अनि
हामीले हैन हिजोदेखि हाम्रो विद्यालयमा थालनी भएको छ गणित विषयबाट, त्यो पनि कक्षा 9बाट। र भाइ बहिनीहरूले सरले निरन्तर रूपमा हिजो सरको समन्वयमा अनि हाम्रो सहयोग सँगसँगै हामीले क्लासमा मात्रै सिकाइलाई क्लासमा मात्रै सीमित नराखेर बाहिरी फिल्डमा गएर सिकाइलाई चाहिँ साँच्चै फिल्डमा आफूले पाएको ज्ञानलाई चाहिँ अब फिल्डमा प्रयोग गर्नुपर्छ। अनि मात्रै त्यो सिकाइ के हुन्छ भन्दाखेरि यथार्थको सिकाइ हुन्छ भन्ने कुरा यो प्रोजेक्ट वर्कले दिन्छ, जुन अघि सरहरूले भनिसक्नु भएको छ। हामीले पाएको ज्ञान सिपलाई हाम्रो जीवनमा हुने जुन कार्यसँग जोड्न सकेनौँ भने वास्तवमा त्यो सिकाइ हुँदैन र त्यो सिकाइले हामीलाई के दिँदैन, कुनै पनि फाइदा दिँदैन। सिकाइ चाहिँ व्यवहारिक हुनुपर्छ र व्यवहारसँग जोडिनुपर्छ भन्ने कुरा छ र त्यो हामीले गरेका छौँ। हिजोदेखि हामी यहाँ सुरुवात गरेका छौँ। यस्तो प्रयोगात्मक कार्यहरू धेरै हुन्छ, प्रत्येक विषयमा हामीले अब धेरै गर्नेछौँ। भाइ बहिनीहरूले उत्साहको साथ आज हिजो तिमीहरूले तयार पारेको परियोजनात्मक कार्यलाई यहाँ अगाडि आएर प्रस्तुत गर्न सक्यौ। केही फिडब्याक सरहरूले दिनुभएको छ, त्यो फिडब्याकलाई अर्को परियोजनामा कार्य गरेर प्रदर्शन गर्दाखेरि चाहिँ त्यो सरले दिनुभएको जुन फिडब्याक छ त्यो फिडब्याकलाई चाहिँ पुरा गर्नेछौँ। जुन अभाव थियो त्यो अभाव यसो गर्दा चाहिँ राम्रो हुन्छ भनेर सरले भन्नुभएको छ। त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै तिमीहरूको त्यो परियोजनात्मक कार्य प्रदर्शन गर्ने कुरा चाहिँ पूर्ण हुनेछ भन्दै सबैजनालाई सहभागी भएकोमा।
धन्यवाद दिन चाहन्छु।